ईश्वर भाइ, thank you so much तपाईँलाई र तपाईँहरू सबैजनालाई नेपाली लोक सङ्गीत, नेपाली लोकगीत, नेपाली सङ्गीतलाई माया गर्नुभएको छ। वन्डरफुल। हाम्रो तर्फबाट यहाँलाई पनि धेरै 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 ताली। Come on. Thank you so much. Okay, wonderful. अब एकैछिन म पक्रिनुहोस्, विनोद दाईलाई भर्खरै हामीले एउटा श्रद्धाञ्जली दियौँ। विनोद दाईको यो नाम लिनु पर्दाखेरि मैले एकचोटि फेरि सोध्न चाहेँ है त, हाम्रो यो आजको यो दर्शक दीर्घमा मलाई ngolसोहरू कतिजना हुनुहुन्छ हात उठाइदिनुहोस् न प्लिज। ngolसोहरू, कम अन। ngolसोहरू कतिजना हुनुहुन्छ? जम्मा एकजना, दुईजना, अलराइट, थोरै ngolसोहरू हुँदो रहेछ। अनि ngoloहरू कति हुनुहुन्छ? ngoloहरू चाहिँ टन्नै हुनुहुन्छ जस्तो लाग्यो है। ओके, यहाँ एउटा ngolसो हुनुहुँदो रहेछ। चल्दा विनोद दाईले चाहिँ नि के भन्नुभएको छ भन्दाखेरि, ल है, म तपाईँलाई सानो एउटा अंश सुनाउँछु। कस्तो ठाउँमा आइयो ngolo, कस्तो ठाउँमा आइयो ngolo। ngolo भनेको सोल्टी है, बाहिर होइन यसलाई सोल्टी। कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि यही गाउँमा बास भनेर पोखराबाट अलिकति माथिको गाउँ चन्द्रकोटलाई सम्झिनु भएको छ विनोद दाईले। चन्द्रकोटको कोही हुनुहुन्छ यहाँ? ओके, एनिवेज हामी पोखरा वरपर छौँ, पश्चिममा छौँ, सबभन्दा मुख्य कुरा हामी नेपालमा छौँ। र नेपालको कुरा गर्दाखेरि मलाई एकदमै गर्व साथ एकदमै एउटा नाम लिनु मन लागिरहेको छ। हामी यहाँ आउने क्रममा तपाईँहरू सबैलाई थाहा छ, अलिकति भिजाको प्रब्लमहरू हुनसक्छ। अहिले फेरि नेपाली जुन हाम्रो एउटा पासपोर्ट छ, गर्वका साथ हामी नेपाली भन्छौँ, तर पनि अरू देशमा जाँदाखेरि चाहिँ नि उहाँहरूले हामीलाई धेरै नै बेकार गर्ने गर्नुहुन्छ। हुन त शाहरुख खानभन्दा हामी अलिकति माथि हुन्छ, शाहरुख खानले त रोक्यो अरे अमेरिकामा होइन। अनि हामीलाई एकदमै हेल्प गरेर अन्तिम अवस्थामा चाहिँ एकदमै पार लगाउनु हुने हाम्रो सङ्गीताज्यू कहाँ हुनुहुन्छ? सङ्गीता सुवेदीज्यू, उहाँको एक दुईवटा यस्तो हेल्पको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको लागि एउटा जोरदार ताली दिनु होला प्लिज। त्यस्तै गरेर हाम्रो सम्पूर्ण टिम मेम्बर्सहरू जसले चाहिँ आजको यो कार्यक्रमलाई विशेष गरेर कार्य समितिको साथीहरू, भोलिन्टियर्सहरू, जति पनि भोलिन्टियर्सहरू मैले देखिरहेको छु, तपाईँहरू सबैको लागि एउटा जोरदार ताली दिनुहोस् न प्लिज। र तपाईँहरू सबैलाई डेडिकेट गर्दै यो बिल्कुलै नयाँ गीत हाम्रो नयाँ एल्बमबाट यहाँ समक्ष गाउँदैछु। हामी सँगै नाच्नु होला। Okay, are you ready, India? All right, go. कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो ओके, यहाँहरू एकदमै नयाँ गीत थियो यहाँहरूको लागि। मलाई लाग्छ यो दर्शक दीर्घामा ममता गुरुङ आउनु भएको छ, ज्योति गुरुङ आउनु भएको छ। ओके, तपाईँ एकछिन अगाडि आइदिनुहोस् न प्लिज, एकैछिन। राइट,